र तपाईँले जुन प्रकारले हाम्रो गणेश राईमाथि बाउला भन्दै है, आमा दिवस चाहिँ तपाईँको 10 अक्टोबर भन्यो, 10 अगस्तलाई भनेर भन्नुहुँदै थियो। म तपाईँलाई, सिक्किमे जनतालाई यो म बिहानै अवगत गराउन चाहन्छु। हाम्रो रिफर्मिस्ट सोचका नेता, महान नेता मान्छौँ है, र गणेश कुमार राईज्यूले चाहिँ यो 10 अगस्त चाहिँ किन चाहिँ आमा दिवस मानेनन् त भन्ने कुरा ठुलो क्वेसन छ। किन भन्दा आमालाई एउटा सम्मान दिने दिन, आज जेलबाट निस्केको दिन चाहिँ आमाको सम्मान हुनु हुँदैन, सम्मान यो गर्नु चाहिँ अपमान हो भन्ने कुरा त अगाडिदेखि राखेको, मैले पनि राखेको थिएँ है। 11 तारिक या त 9 तारिक राख्नुहोस्, तर दसैँ तारिक चाहिँ आमा सम्मान दिवस गर्दाखेरि चाहिँ आमाहरूलाई चाहिँ त्यो एउटा कलङ्क जस्तो लाग्छ भन्ने थियो। र मलाई लाग्छ है, गणेश सरले जुन प्रकारले बोल्नु भएको छ, उहाँले 10 अक्टोबर भन्नुभएको छ है, यो सायदै उहाँको परिकल्पना होला, भोलि पर्सि आफ्नो सरकारकालमा चाहिँ 10 अक्टोबरमै उहाँले सायद आमाको सम्मान दिन्छु भन्ने सोच्नु भएको होला, नभए त्यसै चाहिँ बोल्नु भएन है उहाँले। किनभने त्यही दिन चाहिँ उहाँले भन्नुहुँदै थियो, त्यो दिन कसरी आमा सम्मान दिन मनाउनु भन्ने खालको कुरामा हाम्रो कन्ट्राडिक्ट एउटा विचार थियो है। तर हाम्रो कुरा नसुनी नसुनी उहाँले आमाहरू भेला पारेर जुन प्रकारले आमा सम्मानको दिन रोडै रोडमा आमाहरू पसिना पुछ्दै हिँडिराखेको मैले पनि गवायो। र त्यो विषयमा चाहिँ हाम्रो गङ्गारामले चापागाईँले चाहिँ गणेश राईले चाहिँ यस्तो भन्यो, 10 अगस्तलाई चाहिँ 10 अक्टोबर भन्यो। तपाईँको 10 अगस्तै भन्नुपर्छ भन्ने केही छैन, होइन? तपाईँले जुन प्रकारले भन्नुहुँदैछ कि 10 अगस्तै भन्नुपर्छ भनेर, हामी अपोजिसनको एउटा रिफर्मको सोचले भन्छ, आमा दिवसको दिन चाहिँ एउटा राम्रो दिन पारेर है, सायद अक्टोबरको महिनामा चाडबाड पर्छ, होइन, त्यस्तो सोच्नु भएको होला हाम्रो लिडर्सले, होइन? तर उहाँले चाहिँ सोचेरै बोल्नुहुन्छ र तपाईँले आफ्नो नेतालाई खास गरी चाहिँ काउन्टर गरेको जस्तो पनि लाग्यो, होइन? तपाईँको नेताले भन्नुहुन्छ कहिले कहिले है, कालिदासले चाहिँ रामायण लेखेको पनि भन्नुहुन्छ, होइन? कहिले कहिले हिजो अस्ति पनि तपाईँको दुधको हिसाब किताब गर्नुहुँदै थियो, 8 रुपियाँ इन्सेन्टिभ्स गरिब दुखीलाई दिएको कहिले हो, होइन? कुन सालमा दिएको है? अहिले पनि 8 रुपियाँको इन्सेन्टिभ दिएको हिसाब गर्नुहुँदै थियो। त्यही पनि हिसाब चाहिँ तपाईँको 8 रुपियाँको हिसाब चाहिँ 6 महिनाको जोड्नु भएको होला, होइन? तर 42 भन्नुहुँदै थियो है। यो कुरा तपाईँले आफ्नो नेतालाई तपाईँले सिकाउनु होला है। र क्यालकुलेसनकै कुराहरू है, त्यस्तै खालको कुरा गर्दाखेरि आज कतिवटा वर्डहरू, स्पेलिङ, प्रनाउन्सिएसन है, कस्तो कस्तो कुराहरू छ त्यो सामाजिक सञ्जालमा छ नि त। तर गङ्गाराम चापागाईँलाई म यो भन्न चाहन्छु, तपाईँले अर्कालाई दोषाउनुभन्दा अगाडि तपाईँहरू आफै नै आफै सोचिनुहोस् है। हामी कति कति बिहानै बेलुकै लागि परेको छौँ तपाईँहरूको सोचहरूलाई डेभलप गर्नको लागि। हाम्रो विचारहरू सुन्नुहोस्, होइन? कतै बोलीमा तपाईँको संयम आउँछ कि भाषा दिवसको दिन एउटा रिफर्मको लिडरलाई गाली गर्नको लागि तपाईँलाई कतिको स्वाद आएको है तपाईँलाई? यो भाषा ल्याउनुको लागि, भाषा मान्यता ल्याउनुको लागि कति कति हाम्रो है त्यति बेलाको है सांसदहरूले है, त्यति बेला मुख्यमन्त्रीहरूले, नरबहादुर भण्डारी, डिके भण्डारीज्यू, उहाँहरूलाई स्मरण गर्न चाहन्छु। उहाँको नेतृत्वमा आज भारतवर्षको नेपाली भाषी जो पनि नेपाली भाषा बोल्छौँ, यो भाषाले मान्यता पाएको र एउटा संविधानमै नै आठौँ सूचीमा है एउटा लगाउनको लागि कति सङ्घर्ष गर्नुभयो। तपाईँलाई यो गाली गर्ने भाषा बनाउनु सजिलो भयो नि त, होइन? तपाईँले आज कति सजिलो मुख छाड्नु सजिलो, कति सजिलो भएको छ है।